गाउँथली लो भोकले हत्तु पारिसक्यो, केही छ भने त खाउँ है। अहिलेसम्म बिहेबाट फर्केकै रहेनछ, त्यसको तारा निच्याउँदै होली देखि। दिनभरि जन्तीसँग आँखा झिम्काइ बसी अहिले यहाँ सन पार्छिस्। जा, मेरो घरबाट जाइजा, जाइजा।
बाबुआमा राणा रानीको आँखा फुटेर यस्तो कसैको हातमा सुन्थ्यो, यस्तो कङ्काली मरेको जोइ भएर बस्नु भन्दा डुबेर मर्नु जाति।
के अरे, रणले आफ्नो आमा बाउलाई त खुब धनाढ्य छन् भन् ठानेको। गाउँलेको हलो नजोतेसम्म तँलाई साँझ बिहान खान पुग्दैन, अहिले माइतीको थाहा लाउँछ।
ओहो, किरा परेको हात जहिले पनि सुत्दैछ।
ए मराहरू, यहाँ के को तमासा भइरहेको छ हेर्नु आएको?
ठुल दिदी, ए ठुल दिदी, ठुल दिदी,
को हो यहाँ छु है?
ठुल दिदी, यो साँचो राखिदिनुहोस् है, ऊ आएपछि दिनु होला।
अनि तँ कहाँ जान लागिस् नि?
माइतमा।
ए कान्छा, यहाँ आइज त। ल यो साँचो त्यो ताने मोरलाई दिएर आइज। ऊ तलबाट आउँदैछ नि, सस्नी त हिँडिहाल्यो, खाओस् न अब भात त्यो बटियाले।
दाइ,
क्या
साँचो लिनुहोस्।
के रे साँचो? अनि त्यो राण चाहिँ कहाँ मरिने?
माइत जानुभयो, लुगा फाटा पनि लगेर जानुभयो।
अरे ठुली भन कति बेला आइस? के भयो, के भयो, किन रोइबसेकी? के ज्वाइँसँग झगडा गरिरहेको क्या हो? भन त के भयो? ए भन्न भन्न भन त।
हिजो पनि लात्तै लात्तले हान्यो। गाउँघरमा जति भएका मान्छेहरूलाई बोलाएर तमासा देखाउन थाले। जान जान्छ यहाँ एकछिन नबस, गरिबको सन्तान अर्काको हलो नजोती खानु पुग्दैन, लाउँछस् माइतीको धाक भन्दै मलाई।
भो भो जे हुन भइगयो, अब यही बस। अर्काको होलो जोतेर भए पनि भरिया काम गरेर भए पनि पालौँला, जान पर्दैन त्यसका कमारी हुनलाई। हिँड ठुली भित्र।